त्यो बालेन कहिले चाहिँ तपाईँको कुनै मञ्चमा नि आउँदैन। अब ओलीसँग गएर लड्ने अरे, त्यसले गर्दा चुनाव लड्ने भनेपछि त ती आफै हारिहाल्छ नि, प्रधानमन्त्री त गइगयो नि।
झापा गएर चुनाव हराउने यसपटक
फेरि ओलीलाई हराउनु त्यति सजिलो छैन झापा, मैले बुझेअनुसार।
है। ओलीसँग त्यो जेनजीको त्यत्रो रुष्टता छ, दुनियाँ छ, भावी प्रधानमन्त्रीको क्यान्डिडेट त्यहीँ आएको छ, बालेनको लहर छ, बालेनलाई हराउँछ लाग्छ झापाली जनताले।
त्यो आफ्नो क्षेत्रमा विकास, बाटो निर्माण, कार्यकर्तालाई पालन पोषण सबै शेरबहादुर जस्तै करिब करिब गरेको हुनाले बाललाई चाहिँ अब त्यसरी राजनीति कस्तो हुन्छ भने त्यसरी ओलीसँग गएर टक्कर गर्नु चाहिँ बालेन जित्न अरू ठाउँ रोज्दा राम्रो हो होइन। त्यसले नै उहाँको राजनीति इमेच्युरिटी देखिन्छ।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु राजनीतिक विश्लेषक सुरेश आचार्यसँग म संवाद गर्ने प्रयास गर्नेछु। अहिले देशको राजनीतिको केन्द्रमा नेपाली कङ्ग्रेस छ। देशको सबैभन्दा ठुलो दल, पुरानो दल डेमोक्रेटिक पार्टीमा अहिले नेतृत्वको विषय, विशेष गरी पार्टीको सभापति बनाउने विषय र अहिले शक्ति सङ्घर्ष पार्टीभित्र चलिरहेको छ। संस्थापन पक्ष कुनै पनि हालतमा अहिले भृकुटी मण्डपमा जारी भएको विशेष महाधिवेशनलाई वैधता दिने पक्षमा छैन। विशेष महाधिवेशन पक्षधर अर्थात् गगन थापा र विश्वप्रकाश शर्मा कुनै पनि हालतमा चाहिँ ब्याक हुने अवस्था छैन। तथापि कैयन चरणमा चाहिँ वार्ताहरू गरेर सहमतिमा ल्याउने र पार्टीको यो फुटलाई रोक्ने कैयन प्रयत्नहरू भने असफल भइरहेको अवस्था छ। यो परिस्थिति किन आयो? यदि यही अवस्थामा यदि कङ्ग्रेस फुट्यो भने यसको सबैभन्दा बेनिफिट कसलाई हुन्छ, एमालेलाई कि राजसपालाई? किनभने कङ्ग्रेस फुट्ने बित्तिकै त अहिले दुई कित्तामा पुग्नेछ, मतहरू विभाजित हुनेछन् र यो बाहिर हेर्दाखेरि सर्फेसमा के देखिन्छ भने एक अर्काका चाहिँ प्रतिद्वन्द्वी देखिए पनि यी अन्तर्घाती र एकले अर्कालाई चाहिँ बेला बखतमा चाहिँ अविश्वास गर्ने बागीहरूको चाहिँ समूह हो यो एक हिसाबले हेर्दा। यसमा म कसैलाई अन्डरस्टिमेट गरिरहेको छैन, तर जे भृकुटी मण्डपमा देखियो संस्थापन पक्ष त्यहाँ किन गएन? यदि संस्थापन पक्ष अर्थात् देउबाजी या पूर्णबहादुरजी त्यहाँ जान सक्नुभएको भए या गइदिएको भए यसले अहिले जुन असहज अवस्था बनेको थियो यसमा अझै सहज हुने थियो। किनभने यो विगतमा कङ्ग्रेसको इतिहासको सुरुवाती चरणमा चाहिँ सुवर्ण शमशेर र बीपी कोइरालाको बिचमा यस किसिमको मिसअन्डरस्ट्यान्डिङ हुँदा त्यो बेला चाहिँ विशेष महाधिवेशन भएको इतिहास छ। त यो अहिले गगन र विश्वको लक्ष्य के हो? के पार्टी सभापतिले जो छनक दिइरहनु भएको छ यसमा विदेशी शक्तिको चाहिँ बढी नै यसमा इन्ट्रेस्ट भएका कारणले गर्दा यो एकता चाहिँ अब रोक्न सकिँदैन कि, पार्टीको विभाजनलाई हामी रोक्न सक्दैनौँ कि भन्ने जुन आफ्ना निकट व्यक्तिहरू या निकटस्थहरूसँग जुन अभिव्यक्ति उहाँले व्यक्त गरिरहनु भएको छ यसमा कति सत्यता छ? आज म खास गरी यो डेमोक्रेटिक पार्टी अर्थात् नेपाली कङ्ग्रेसभित्र चर्कदो यो विवादले पार्टीलाई फुटतर्फ अग्रसर बनाइरहँदा यो रोक्ने कुनै उपाय छ या छैन, के भन्नुहुन्छ जानकार या बुद्धिजीवी या राजनीतिक चिन्तन भएका व्यक्तिहरू, विश्लेषक सुरेश आचार्यसँग म यिनै विषयमा संवाद गर्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ आचार्यज्यू?
धन्यवाद नवराजी। एकदम
अब यो नेपाली कङ्ग्रेसको चाहिँ अहिले जे महाधिवेशन, विशेष महाधिवेशन र संस्थापन पक्ष र संस्थापन इतर देखिने जुन अहिले त्यहाँभित्र विवाद जस्तो देखियो, गगन र विश्वप्रकाशले एक किसिमको आँटै गरे भनौँ, भेला गरे, महाधिवेशन नै आयोजना गर्नुभयो उहाँहरूले। महाधिवेशन मार्फत अहिले बन्द सत्र जारी छ, विभिन्न चरणमा उहाँहरूका बिचमा चाहिँ संवादहरू हुने क्रम पनि जारी छ। खास गरी यो विभाजनलाई रोक्नुपर्छ भन्ने देखिएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले, यो गगन र विश्वप्रकाशको विद्रोह या यो जुन विशेष महाधिवेशन बोलाउट गर्नुभयो उहाँहरूले, यसलाई तपाईँले कसरी हेर्नुभयो?
होइन, अब यसलाई तपाईँले विद्रोह भन्नुभयो होइन, अब यसलाई विद्रोह पनि नभनिहालौँ। नेपाली काङ्ग्रेस विधि र विधानले चलेको देखिएन मैले हेर्दा, एज अ तटस्थ हेर्दा। नेपाली कङ्ग्रेसमा जुन खालको नेतृत्व छ शेरबहादुरजीको, त्यो नेतृत्वले जुन किसिमका गतिविधिहरू गर्यो, विशेष गरी नेपाली कङ्ग्रेस एउटा उसको जुन सिद्धान्त जसको ऐतिहासिक मूल्य र मान्यताभन्दा अलिक पर गएर सत्ताको सौदाबाजीमा कङ्ग्रेस बहिरहेको थियो 10 वर्षदेखि। अब शेरबहादुरजीले आफूले केही प्रधानमन्त्री केही महिना पाउनुभयो, सत्ता सौदाबाजीले सिट पनि बढ्यो होला तर भोट घट्यो। कङ्ग्रेसको मूलत एजेन्डा कम्युनिस्ट एजेन्डामा रूपान्तरण भयो। अहिले मैले यसो कमेन्टहरू हेरिरहेको छु, तपाईँको चाहिँ अहिले गगन थापाको उदयलाई चाहिँ अझ चाहिँ काङ्ग्रेसमा भन्दा पनि एमालेलाई चिन्ता भएको छ।
किन?
किन चिन्ता भएको छ भने अब त्यो चाहिँ अहिले एमालेको एजेन्डा बोकेर देउवाजी हिँडिदिनु भएको छ, ओलीजीले चाहिँ यो भनेर भन्दा मान्नु भएको छ।
ठुलो पार्टी भएर अनि ओलीलाई प्रधानमन्त्री बनाउनु भएको छ नि त,
भने एमालेको पुच्छर पुच्छर बनेर कङ्ग्रेस हिँडेको देखियो,
हिँडिया छ, यो टाउको हुनुपर्ने पुच्छर।
त्यहाँबाट चाहिँ उसले गगनजीहरूले चाहिँ फुत्काउन खोजेर कमसेकम ट्र्याकमा ल्याउँ कि भन्ने छ।
अब मैले त्यसले गर्दा यो द्वन्द्व के हो भने सत्ताकै एउटा द्वन्द्व हो, एउटा सत्ताको द्वन्द्व हो र अलिकति हुटुटी हुने मान्छे देश चाहिँ यो विभिन्न आन्दोलनहरू तपाईँलाई मैले अहिले तपाईँले बीपी कोइरालाको प्रसङ्ग गर्नुभयो, त्यहाँ चाहिँ बीपीले सत्ता चाहेको होइन त्यति बेला। सुवर्ण शमशेरले जसले आन्दोलनको नेतृत्व गर्यो त्यो मान्छेलाई लिडरसिपमा ल्याउनुपर्छ, म गएँ भने के हो के हो भनेर उनले आफै नै प्रस्ताव गरेर, अहिलेको र त्यति बेलाको कन्टेक्स्ट फरक छ, त्यहाँ उनले जिल्ला अध्यक्ष र सचिवको भेला गरे अनि गिरिजाप्रसादको चाहिँ सभापति, मोरङको सभापति हुन्छ। अनि त्यति बेला चाहिँ बीपीले चाहिँ अध्यक्षता गर्दा आँसु झारेर नै अध्यक्ष गणना गरेको छ। तर अहिले अवस्था त्यो होइन। युवाहरूले चाहिँ के भनिरहेका छन्, मैले सत्ताको नि कुरा देखिनँ त्यहाँ होइन। अब यो कङ्ग्रेसको चाहिँ एउटा ऐतिहासिक विरासत छ, यो देश निर्माणको क्रममा डेमोक्रेसी स्थापनाको लागि, यो देशको चाहिँ स्वाधीनताको लागि अरूले जे जे आरोप पारे, मैले बुझेअनुसार कङ्ग्रेस जस्तो पार्टी कुनै पनि पार्टी छैन जसले यो देशको स्वाधीनता, राष्ट्रियता, जसले बीपीको लडाइँ, कङ्ग्रेसको लडाइँ, बलिवेदीमा चढेका चाहिँ धेरै अग्रजहरू कङ्ग्रेसका मान्छेहरू, यो जोक होइन नि त होइन। पञ्चायतको विरुद्धको उनीहरूको लडाइँ, राजासँग मेरो घाँटी जोडिया छ भने राष्ट्रियताका कुरा, यो त नेपाली कङ्ग्रेस भनेको चाहिँ एउटा राष्ट्रियताको पनि प्रतीक हो, लोकतन्त्रको पनि प्रतीक हो र विकासको पनि तिनवटा प्रतीकको रूपमा जानुपर्ने हो। तर अब विगत अब मैले अब यो चाहिँ शेरबहादुर देउवालाई मात्रै दोष दिएर भने गिरिजा बाबुले जुन खालको सत्ताको राजनीति गर्नु हो, त्यो सत्ताको राजनीतिमा चाहिँ तपाईँ कृष्णजी र गणेश मानसमै किनारा लाग्नुभयो। अब अहिले यसो हेर्दा
त्यो लामो समय होइन, कति 48 देखि तपाईँको उहाँको देवसान नहुँदासम्म।
48देखि अब मैले अब त मान्छेले के के भन्लान्, गिरिजा बाबुको हटको कारणले नै माओवादी विद्रोह भएको हो, त्यो सत्ताको राजनीतिले गर्दा। तपाईँको चाहिँ सत्ताको राजनीतिलाई प्रमुखता माओवादीलाई नै मेन स्ट्रिममा ल्याउनु भयो उहाँले। अब यसलाई विजय भन्छन् होइन, म त के भन्छु भने दुनियाँ तपाईँले संसार हेर्नुहोस् भने यो खालको डिस्ट्रक्टिभ फोर्सलाई मेन स्ट्रिम गरेर देशले के फाइदा पायो? कम्युनिस्ट साथीहरूलाई त चित्त दुख्ला, देशले के पायो? आज प्रचण्डजी त्यो सङ्गठनलाई विघटन गरेर भने गिरिजाबाबुले आफ्नो सत्ताको लागि राजासँग कुरो नमिलेपछि, राजाले सत्ता नदिएपछि माओवादीलाई ल्याएर आफ्नो चाहिँ सत्ताको भारी मर्ने बेला बिसाउनु भयो। पहिले चाहिँ अब के पोजिटिभ भन्छ, म त्यसले चाहिँ नेपालको राजनीतिलाई पोजिटिभ लगाएको छैन, त्यो राजनीतिले चाहिँ नेपालको राजनीतिलाई डिस्ट्रक्टिभ फर्ममा लगेको छ। अहिले मैले विध्वंसको सिड छ नि, अहिलेको जेनजी विद्रोह पनि करिब करिब मार्नु काट्नु विध्वंस गर्नु के होइन भन्ने मूल्य र मान्यता स्थापित भएपछि अहिलेका जेनजीहरूले आफ्नै घर जलाए नि त, भलै भ्रष्टाचार थियो होला होइन, त्यसले गर्दा किन
तर राज्यका संयन्त्रहरू या राज्यको सम्पत्ति त जल्यो नि।
होइन राज्यको सार्वभौम सत्तामाथि नै प्रहार भयो। सिंहदरबार जलाउनेको अर्थ के थियो त? कसले के गरे?
तपाईँको मनमा के लाग्छ, सिंहदरबार कसले जलायो?
सिंहदरबार त यी केटाले नि, केटा यी विवेक नभएका केटाले जला।
कसले जलायो?
अब को थियो भन्ने, को भन्नु न तपाईँ, जो गाइडेड थियो।
जेनजीहरूले।
अब त्यो यसो आन्दोलन घोषणा गर्ने मान्छेले जलाएनन्, सानो समूह थियो होइन
किन जलायो? किन जलायो लाग्छ तपाईँलाई? सिंहदरबार किन जलायो? संसद भवन किन जलायो?
होइन, त्यो विवेक नभएको मान्छे जसले जलायो त्यसलाई चाहिँ त्यो फिलै भयो, त्यो एउटा बौलापन
अदालत किन जलायो? यो जुन मान्छेहरूले भन्छन् नि सुरेश आचार्य सर, यो डिजाइन हो, यो हो विदेशी, त्यो लाग्छ लाग्दैन?
होइन, त्यसलाई म मान्दिनँ। यो
नितान्त एउटा लहर, एउटा आवेग, एउटा भनौँ न विवेक सुन्ने।
लठमा एउटा आवेग, यो आवेग भनेको यही मैले नि सत्तामा बसेका मान्छेप्रतिको नेगेटिभ न्यारेटिभ जुन थियो नि समाजमा, त्यसले गरेर त्यो मान्छे कति क्रूर हुन सक्दो रहेछ, नेपाली समाज चाहिँ त्यतिसम्म नै जान सक्दो रहेछ, यो अहिले तलको पुस्ता कति निरीह रहेछ भन्ने, कति निर्मम रहेछ भन्नेले देखायो। तपाईँ मैले एउटा कुरा, यो समाजको विकास क्रममा यसरी निर्मम हुनुपर्ने थिएन कि
खैर सर, हामी ट्र्याकमै आउँ।
अब
गगन विश्वप्रकाशको मिसन के हो, के का लागि उहाँहरूले यो विशेष महाधिवेशनसम्म आउनुपर्ने परिस्थिति किन आयो लाग्छ तपाईँलाई?
होइन, मैले तपाईँको गगन र विश्वप्रकाशका भाषणलाई नै आधार मान्नु पर्यो, उनीहरूले बोलेका कुरालाई आधार मान्नु पर्दा उनीहरूले चाहिँ यो देशको चाहिँ जुन खालको स्थिति आयो, अहिले मैले यही अहिले तपाईँ अहिले जुन कुरा भने किन आयो त, जनआक्रोश किन बढ्यो? अब यो नेतृत्व जुन नेतृत्व छ यसलाई सुन्दै सुनेन। हामीले म्युजिकल चेयरको कुरा गर्छौँ, तिनवटा बुढा मिलिया छन्, पार्टीका कार्यकर्तालाई फुटाउँछन्, हप्काउँछन्, पाडे पजनी गर्छन्, अनि आफू चाहिँ कुम जोडाएर बस्छन्, उत्तर र दक्षिण मिल्छन्, सैद्धान्तिक रूपमा केही पनि छैन उनीहरूको कुरा, सत्ता स्वार्थका लागि मिल्छन्।
अनि डेलिभरी केही पनि हुने, ठुल्ठुला दम्मका भाषणहरू गर्छन्। भले शेरबहादुरजी कमै बोल्ला, तर पनि उहाँले गरेका गतिविधि, उहाँले गरेका पाँडे पजनीहरू, उहाँले गरेका नियुक्तिहरू, उहाँले बनाएका मन्त्रीहरू, उहाँले अवसर दिएका मान्छेहरू अहिले डङ डङ गनाएर तपाईँको अख्तियारको चाहिँ उसमा परेर तपाईँको विकेट झरेछ, 1 2 3 4 5 6 गिरिरहेका छन्। अब बाँकी रहेका नि गिर्छन्। मैले भन्नुको अर्थ त्यसरी चाहिँ ती कार्यकर्तालाई बलिवेदीमा शेरबहादुरजीले चढाउनु भएको छ, भ्रष्टाचारको मतियार बनाउनु भएको छ आफ्नो स्वार्थको लागि। भलै मैले खाँड जस्ता मान्छे नि फसेँ, मलाई चित्त दुखिया छ, फसाउन त शेरबहादुरजीले नै फसाउनु भयो नि त। उहाँको राजनीतिक लक्ष्य पुरा गर्नको लागि, आफू सधैँ सत्तामा लड्नको लागि, किनबेचको लागि गरिएको रहेछ नि त। त्यसले गर्दा मैले के भने अब राजनीतिले देश बनाउ, मैले अघि भने जुन प्रिन्सिपलमा कङ्ग्रेस स्थापना भएको थियो त्यो त केही पनि भएन नि, देशको लागि डेलिभरी त शून्य भयो नि। मैले भने अब तपाईँले कतिले कुन साइडबाट हेर्छन् छोडिदिनुहोस्, गगन र विश्वले त्यो विकासको झन्डा, त्यो विद्रोहको झन्डा उठाउन खोजेको, भलै तपाईँको यो भित्र अब कोइराला फ्यामिलीको
किन गरियो यो? गगन र विश्वप्रकाशको मिसन भनेको कुनै पनि हालतमा चाहिँ अहिलेको नेतृत्व हटाउनु पर्यो
होइन, यो नेतृत्व काम लाग्दैन, यो डेलिभरी योग्य छैन, हटाउँ, त्यही हो।
भने सिम्पली बुझौँ, देउबालाई हटाउँ, मिसन त त्यही हो नि, होइन?
किन भन्दा
यो मैले यहाँ तपाईँसँग जान्न चाहेको, भाद्र 22 सम्म यो निर्णयमा त हुनुहुन्थेन उहाँहरू, भाद्र 24 पछि कसरी यो निर्णयमा पुग्नुभयो गगन र विश्व?
होइन होइन, यो तपाईँ एउटा के भन्नुहोस् भने मैले फेरि कुनै पोजिटिभ कुनै चाहिँ कोहीप्रति बायस भएर बोलेको छैन। उनीहरूले बोलेको कुरा तपाईँले सुन्नु भएको छ नि त। विश्वप्रकाशले मिटिङमा तपाईँ अर्को ताल प्रधानमन्त्री नहुनुहोस् भने, शेरबहादुरजीलाई चाहिँ यो सरकार एमालेसँग गठबन्धन नगर्नु नि भने हो नि त। थाहा नपाई सुटुक्क गरे, लड्नु त पर्थ्यो उनीहरूले। मैले तपाईँले भनेको कुरा त्यति बेला विद्रोह गरेर सेकेर गगन मिलेर धाइमा एमाले जान भन्न सक्नु पर्थ्यो। त्यहाँ पनि अब हामी पार्टी सभापति, महामन्त्री, भोलि चाहिँ एउटा अध्यक्षको आशा राखिएको छ, किन बिगार्ने भनेर त्यो सत्ताको लोभै हो। त्यति बेला त्यो विद्रोहको चेत चाहिँ गगनमा आएको भए यो तपाईँको अहिलेको यो सिंहदरबार जल्ने थिएन। त्यति बेला त्यो विद्रोहको चेत बरु हामी जान्नौँ, हामी पार्टी फुटाउँछौँ भनेर यसै किसिमले भेला गराएको भए
किन त्यो तपाईँलाई लाग्छ गगनले रोक्न सक्थे जेनजी आन्दोलन भने जस्तो कुरा गर्नुभयो तपाईँले?
होइन होइन, मैले तपाईँले त्यो आन्दोलनै आउने थिएन नि। शेरबहादुरजी ओलीजी प्रधानमन्त्री नै हुने थिएन नि, दुईजनाको गठबन्धन नै हुने थियो नि, अथवा काङ्ग्रेसको सरकार हुन्थ्यो नि, अथवा यो किसिमको चाहिँ विकृति हुन्थेन।
त्यो यो तपाईँको एउटा एनालाइसिस भयो, यस्तो यस्तो हुन सक्थ्यो भनेर।
एनालाइसिस हो सक्थ्यो।
अब त्यो एउटा काल्पनिक मात्र नभयो, जे हुन्थ्यो त्यो भयो।
अब मैले तपाईँलाई काल्पनिक होइन होइन मैले अब तपाईँ
सर अब यो जुन अहिले गगन र विश्वप्रकाश यो अवस्थामा पुगे, जुन विशेष महाधिवेशनमा उहाँहरूले यति प्रतिशत उति प्रतिशत भनिरहनु भएको छ, संस्थापन पक्षले यसलाई वैध होइन भनेको छ, अब के हुन्छ लाग्छ?
होइन होइन वैध र अवैधको कुरा भन्दा होइन, अब भइ त होइन होइन पुगे।
अब के हुन्छ भने यो कन्डिसनमा उहाँहरू पुग्नुभयो, अब यहाँबाट अगाडि जाने कि ब्याक हुने त गगन र विश्वप्रकाश?
अब यो मैले होइन उनीहरू ब्याक हुने अवस्थामै छैनन् अहिले।
अगाडि जाने भने के हुन्छ अब?
अब तपाईँको के हुन्छ भने मैले चाहिँ कार्यकर्ताको सेन्टिमेन्ट चाहिँ ब्याक हुने छैन, तर उनीहरू पार्टी फुटाउने पक्षमा उनीहरू छैन। पार्टी फुटाउने पक्ष नभएको कुराले शेरबहादुरजी अलिकति गलिहाल्छन् कि, शेरबहादुरजीको सत्ता त्यागिहाल्छन् कि भन्ने र उनलाई शेरबहादुरलाई गलाउने पक्षमा छन्। तर अब शेरबहादुरजी अब त 12 वर्ष जेल बसेको, कुटाइ खाँदा नि केही नभएको मान्छे त्यति चाँडै गल्छन् जस्तो नि मलाई लाग्दैन। एउटा पाटो के बुझ्नु भएन?
ए अँ
किनभने जब्बर त जब्बर बोल्दैनन्, सबभन्दा जब्बरै छन् होइन। अब गिरिजा नि टेरेनन्, एउटा विशेषता हुन्छ कि मान्छेको, भले डेलिभरी गर्न सकेनन् तर राजनीतिलाई चाहिँ आफ्नो हातमा ल्याउन आफू केन्द्रमा रहने काम त गरेका छन्। भलै कम्युनिस्टहरूको गठबन्धनबाट प्रधानमन्त्री हुन सकेनन्, आफ्नो एजेन्डा कायम गर्न सकेनन्। अब मैले अब आफ्ना मान्छेलाई सेभ गर्न, मैले अहिले बदमासीकै लागि त मैले अन्यथा भनेको छुइनँ, त्यहाँ योग्य मान्छे छानेर डेलिभर गर्न शेरबहादुरजीले कदम चालेको देखिएन। उनले छानेका अर्थमन्त्री पनि देखियो, उनले छानेका गृहमन्त्री पनि देखियो, उनले छानेका पदाधिकारी भन्नाले
यो तपाईँले भनेको कुरा सबै कुरा ठिक छ, एकछिनलाई मानिलिनुहोस्। तपाईँले भनेको कुराहरूमा देउवाको नेतृत्व खतम थियो, उहाँले नियुक्ति गरेका मान्छेहरू सबै खतम थिए, खतम गरिएको छ तपाईँको बुझाइमा यदि त्यसो हो भने नेतृत्वले किन छोडेन र नेतृत्वको पछि अर्थात् देउबाका पछि अहिले सिङ्गो कङ्ग्रेसका अधिकांश मयौँ भन्ने तबका किन उभियो?
म यो भन्ने तबका तपाईँले कसलाई भन्नुहुन्छ?
10 भाइ 8 भाइ शेखर कोइराला जो जो छन् त्यहाँ जो देखिएका, गगन विश्व प्रदीप बाहेक त सबै त त्यही छन् नि त नेता, गण्यमान्य त।
होइन होइन मै अब होइन अहिले तपाईँले हेर्नुभयो भने 7 भाइ बाहेक तपाईँको केही स्वार्थ पद पाएका मान्छे बाहेक होइन होइन शेखर कोइरालाको त्यो त्यहाँ प्रवेश कसरी भयो त्यो रहस्यको विषय भएको छ।
शेखर कोइराला सिङ्गो त्यही हुनुहुन्छ त, सकिहाल्यो नि। के लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने मैले अब यो भन्न त नहुने, अब के अरे लुच्चाका घरमा लोभीको बास भन्छ के, लुच्चाले लोभीलाई, लोभीलाई लुच्चाले चाहिँ लोभ देखाउँछ अरे के, नेपाली उखान तपाईँलाई। अब शेरबहादुरजी सत्ताको माहिर खेलाडी, उहाँलाई सत्ता छोड्न मन छैन। अब को को लोभी छन् भनेर कहिले गगनलाई लोभ देखाउने, कहिले शेरबहादुरको शेखरलाई लोभ देखाउने। अब शेखर कोइरालालाई म लोभ गरेको छैन भन्ने, तर पछिल्ला हामीले देखिएका कुराहरू चाहिँ उहाँलाई चाहिँ अध्यक्ष हुने रहर शेरबहादुरबाट दिइन्छ कि यता केटाहरूले छोड्ने भएनन्, गगन त्यसरी आएछ, मेरो सेफ क्षेत्र चाहिँ त्यही हो। अनि शेरबहादुरका वरिपरिका केही मान्छेहरू उहाँसँग खाँडजीहरू, एनपी साउथहरू उहाँसँग नजिक भएको सन्दर्भ होइन। त्यसले गर्दा त्यो लोभले हुँदै हुँदै उहाँले चाहिँ जुन एजेन्डा आफूले लिनुभएको एजेन्डाको झन्डा यतातिर फालिदिएर त्यो त लाग्नुभयो। अब अहिले चाहिँ आफ्नो राजनीति पनि उहाँको जुन खालको राजनीतिक कद थियो, हिजो चाहिँ 32-40 जना जिल्ला भएको अहिले 12 जनामा सीमित हुनुभयो। अनि म पार्टी सेभ गर्न लाग्नु भएको छ। अनि फेरि कसलाई चाहिँ अब शेरबहादुरजीलाई चाहिँ प्रमोसन गरेर पार्टी सुदृढीकरण हुने पनि, किनभने एउटा इमेजले निर्माण गर्छ।
उहाँ नै होइन भने सभापति हटाउँ, पार्टी रूपान्तरण गरौँ, पार्टीलाई करेक्सन गरौँ भन्ने उहाँ नै अहिले विशेष महाधिवेशनको स्ट्यान्डमा उहाँ उभिनु भएन
हो हो हो। अब अहिले म पनि के भने शेखर कोइराला चाहिँ राम्रै हो, उहाँले चाहिँ गर्नु नै पर्छ, कोइरालाको विरासत इमान्दारपूर्वक प्रयास लाग्थ्यो।
एउटा अपर्च्युनिटी उहाँले गुमाउनु भयो
तर यो टर्नले के देखायो भने अब उहाँले नभने पनि यो चाहिँ शेरबहादुरजीसँग अब मैले सबै कुरा भन्न मिलेन, यहाँ सुनेका कुरा होइन, त्यति अन्डर एस्टिमेट शेखर कोइराला।
केही न केही भित्री
तर उहाँले जुन बाटो रोज्नुभयो, उहाँले पार्टी एकता भन्नुभएको छ, त्यसले चाहिँ शेरबहादुरजीलाई चाहिँ टसको मस नहुनको सहयोग गरेको छ।
हो
त्यसले शेरबहादुरजीको त्यो जुन खालको हटलाई चाहिँ बल पुगेको छ।
बल भयो,
अब भन्न त मैले पार्टी, अब शेरबहादुरजीले चाहिँ के पार्टी फुटाउने हो र? तपाईँले मैले यत्र वकिलहरूले साराले बोलेको जो चाहिँ एउटा म जतिको मान्छेले त्यहाँको विधान हेरेर महासमितिले बोलाउन सक्ने व्यवस्था अहिले 62% पुगिसक्यो, शेरबहादुर त फालिन्छन् नि, अदालतको कचहरीमा जाला। र पनि के भने उदाउँदो गरेका विश्व पर यत्रो जनमतलाई छोडेर अदालतले निर्वाचन आयोगले त्यो दिन सक्ला र? त्यो छैन नि त। वैधानिक व्यवस्था उनीहरूले गरेका छन्, उनीहरू नबुझेर गगन थापा र के अरे विश्वप्रकाश बुझ्दै बुझ्दैनन्। तपाईँको यत्र शम्भु थापादेखि हरिहर दाहालदेखि दसौँ वकिलले चाहिँ त्यो पक्षमा वकालत गरेको देख्छु मैले, तपाईँले मिडियामा नि आएर छ होइन, उनीहरूले कोट गरेको कुरा देख्छु। अनि उहाँले बोलाएका वकिलहरू त्यति हाइलाइटेड वकिलले नि भनेको छ, उहाँका पपेट वकिलले भनेको कुरा त सत्य हुँदैन नि, खुम्बा खातीले त अब भनिहाल्छन् नि सांसदै हुनको।
ऊ त सांसदै हुन गएको छ नि।
अब अरू ती मान्छे जसको सुरसुफे
त्यो वरपरकाले त फेभरेबल कुरा गर्छन्, तर फ्याक्ट कुरा गर्ने मान्छे चाहिँ थोरै हुन्छन् भन्ने हो।
अब शम्भु थापाले किन बोल्दा काङ्ग्रेसको होइन
मलाई एउटा कुरा सर यहाँनिर जान्न चाहेको, गगन थापा र विश्वप्रकाश अब यहाँबाट चाहिँ कहाँ गएर रोकिनुहुन्छ? उहाँहरू रोकिनुहुन्छ या हुँदैन? जुन उहाँहरूले स्टेटमेन्ट दिनुभयो, खास गरी गगनजीको स्टेटमेन्ट बिग स्टेटमेन्ट हो।
होइन मैले
नेपाली कङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यहाँ जिउँदा मान्छेहरू पनि छन् भनेर उहाँले स्टेटमेन्ट, बिग स्टेटमेन्ट दिनुभयो। यहाँ बाहरू छैनन् जो नबोल भन्दा बोल्न छोडिन्न पनि उहाँले भन्नुभयो। यो बिग स्टेटमेन्ट हो। लास र दासको जुन ट्र्याक उहाँले लाउनुभयो, यो कसलाई इङ्गित गर्नुभयो उहाँले? ल ठिक छ, एकछिन मानिलिनुहोस् उहाँहरू मान्छे नै हो, जीवित मान्छे हो, ठिक छ, गएर कहाँ पुग्नुहुन्छ उहाँहरू?
होइन, तपाईँ एउटा बुझ्नुहोस्, तपाईँ गगन र विश्वको कदमले गगनहरू र विश्वको हाइट बढाएको छ। त्यसले
विद्रोह यो जे गरे उनीहरूले।
यसले नेपालको राजनीतिलाई रोमाञ्चित बनाएको छ, त्यसले नेपालको राजनीतिको भविष्यलाई एउटा दृष्टिकोण दिन खोजेको छ। तपाईँ इन्डियाकै राजनीति पल्टी, इन्दिरा गान्धीले किन काङ्ग्रेस आई बनाइन् त? इन्दिरा गान्धीलाई सिनियरले कम हेपेका थिए, यो नेहरूको छोरी नेहरूको छोरी भनेर देखाइदिनन्। अब यिनीहरू देखाउन लागेका छन्, देखाउनुपर्छ भन्ने मैले किनभने तपाईँलाई किनभने कुनै पनि अब यो मैले तपाईँको शेरबहादुरजीका वरिपरिका मान्छेहरू जो 80का अब अत्यन्तै पदका प्यासाहरू, सभापति चाहिनेहरू, डेलिभर दिन नसक्नेहरू, 30 वर्षसम्म खाएकाहरू, जसले केही उनीहरूको के छ र? उनीहरूले ल्याएको एजेन्डा जुन जुन एजेन्डाको झन्डा पार्टीभित्र उनीहरूले ल्याइरहेका छन्, के त्यो चाहिँ ठिक होइन र? मैले देख्दा एज अ मैले विश्लेषण गर्ने सन्दर्भमा देख्दा उनीहरूको त्यो एजेन्डाले कार्यकर्ताको मन मुटुमा छोएको छ। आज कम्युनिस्टसँगको एकतापछि विचलित भएका कार्यकर्ताहरू, पपुलिजमको मारबाट परेका कार्यकर्तामा एउटा उत्साह थपेको मैले देख्छु, मैले हेर्दा। त्यसले गर्दा उनीहरूले गगन र विश्वको चाहिँ नेतृत्व खोजेको छ। फेरि अब उनीहरूले मैले अब गगनले म सभापति हुन्छु नि भनेको छैन, उनीहरूले भनेको के भने अब यो अघि तपाईँलाई भनौँ न, शेरबहादुरजीले जति व्याख्या गरे पनि एउटा त्याग योगदानको कुरा, जेल परेको कुरा होला, तर शेरबहादुरजीको इतिहासमा आएको त्यो घटना, शेरबहादुरको देउवाको घरमा जलेका पैसाहरू शेरबहादुर दाई देउवाले पाएको त्यो त ट्रम्पले पनि हेरे नि त, होइन र? त्यो त विश्वव्यापीकरण भयो नि।
हो,
त्यो त भोलि तपाईँ भोट माग्दै गर्दा कसलाई भनेपछि त्यो ठुलो प्रश्न हो क्या। तपाईँले अघि भन्नुभयो तपाईँको ओली र प्रचण्डले घुमाउरो पारा भने पनि तपाईँ कन्ट्रोल अधिवेशन भने नि गरे नि त, कतिलाई मन नपरे पनि कतिलाई पेलेर पनि गरे नि त, एउटा वैधता प्राप्त गरे नि।
त्यस्तो नेपाली कङ्ग्रेसमा हुँदैन थियो। यदि अहिले जुन महाधिवेशन छ, महाधिवेशन कङ्ग्रेसमा भए त प्रतिस्पर्धा हुन्थ्यो नै, र विधान त चाहिँ देउवाजी हुनुहुन्न नि त, त्यो कुरो मुख्य कुरो त्यहाँ रह्यो क्या।
होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन होइन, तपाईँले बुझ्नु भनेको चुनाव नआएको भए यो पनि हुन्थेन नि, यो आउनुको
महाधिवेशन हुनु भनेको देउवा आउट हुनु हो, सिम्पल बुझाउँ न त अहिले। त्यसो भने त जेनजी आन्दोलन नभएको भए त अहिले प्रधानमन्त्री त देउवाजी हुनुहुन्थ्यो।
देव सुन्नु सुन्नु, चुनाव यही चुनावले गर्दा यो विद्रोहलाई यो तपाईँले अघि भन्नुहुन्छ नि जेनजी आन्दोलनकै यो पार्ट हो, ल्याएको यो रिजल्ट हो। कांग्रेसको विद्रोह विश्वप्रकाश र गगनको विद्रोह भने जेनजी आन्दोलनले जुन भ्याकुम क्रिएट गर्यो देशको राजनीतिमा, त्यो भ्याकुमलाई कङ्ग्रेसलाई इतिहासको भित्तामा पुर्याउन लाग्यो। शेरबहादुरजीको विरासतमा त कङ्ग्रेस हराउने भयो होइन, अब कङ्ग्रेस ऐतिहासिक पार्टी हराउनु हुन्न भनेर उनीहरूले विद्रोहको झन्डा बोकिया हो। अब त्यो विद्रोहको झन्डा मैले उनीहरूले एउटा वैधानिक प्रक्रियाबाट गरे
यो के लाग्छ तपाईँलाई? शेरबहादुरजीले राजनीति कूटनीति सबै बुझ्नु भएको छ, भू राजनीति सबै बुझ्नु भएको छ नि त।
अनि भुरान
तुलनात्मक रूपमा हेर्ने हो भने त अहिलेका अल्लारे केटाहरूभन्दा त उहाँले केही नभए पनि बढी भोटो फटाउनै भएको छ।
होइन होइन, तपाईँ यो नबुझ्नुहोस्, शेरबहादुरजी एकदम म्याच्योर्ड भएर भू राजनीति बुझेको म ठान्दिनँ, कहीँ प्रयोग हुनुभएको छ।
ठान्नुहुन्न
तपाईँ सुन्नुहोस्, अब त्यो आरोप यो गरेर लाउँछन्,
भन्नुभयो हिजो,
ओलीजीले पनि त्यो आरोप लाउनुहुन्छ, तर उनीहरू भू राजनीतिको प्रभाव नबुझ्ने, भू राजनीतिको एउटा सानो प्रभावमा परेर परिचालित हुने मान्छे ओली र देउवाजी हो। म तपाईँलाई भन्नुहुन्छ तथ्यको आधारमा पनि भनिदिन सक्छु होइन, अब यो सबै कुरा नखोलौँ होइन।
भन्नुहोस्।
त्यसले गर्दा अहिले तपाईँ एउटा केटो इमर्जिङ भयो, कुनै दिन गिरिजा ओलीले पनि भनिदिनु भयो, त्यो भनेर हुन गिरिजा पनि कहाँबाट परिचालित हुन्थ्यो हिजो, बुझ्नु भएन। त्यसले गर्दा यो देशमा सुन्नुहोस्, यहाँ नसञ्चालित मान्छे शेरबहादुरजी हो, ओलीजी हो, के प्रमाण छ तपाईँलाई? अनि गगनजी भनेर के प्रमाण छ? त्यसरी चाहिँ आफूमाथि राजनीतिक रूपमा प्रतिरोध गर्नु न।
त्यो यो हदसम्म पुर्याउन ब्याकिङ नभइकन यति हिम्मत आउँछ भने होइन, विदेशी शक्तिको हात छ भनेर किन भन्नुभयो त देउवाजीले?
ब्याकिङ त कार्यकर्ता हो त
बाहिर उहाँका निकटस्थहरूसँग बोल्दा यदि गगन र विश्वप्रकाशलाई विदेशीले उचालेको छ भने हामी एकता रोक्न, यो के अरे यो विभाजन रोक्न सक्दै सक्दैनौँ, किनभने त्यो त स्क्रिप्टेड छ भन्ने उहाँले भनिरहनु भएको छ।
होइन, उनले इन्डाइरेक्ट रूपमा उनीहरू चाहिँ विदेशी दलाल हुन् भन्न खोजिया हो उनले। त्यो चाहिँ के हुन्छ भने राजनीति गर्दै जाँदा एउटा इमेज बनिसकेपछि कुनै पनि मान्छेको राष्ट्रिय अन्तर्राष्ट्रिय रिलेसन हुन्छ। नेपाल जस्तो जियोपोलिटिक्स भएको ठाउँमा गगन थापा नेता आउँदै गर्दा हिजो शेरबहादुर नेता हुँदा उनलाई जुलिया चङको ब्लकको मान्छे भन्थे नि त, त्यो स्वीकार्छन् उनी। हिजो गिरिजा प्रसादसँग टक्कर गर्दै जाँदा कहाँ पुग्यो?
उसो त उहाँलाई देउवाजीलाई त पश्चिमी फेभरकै नेता भनिन्छ नि।
सुन्नु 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 तपाईँ हो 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 भन्छ नि त। त्यसले गर्दा के हुन्छ भने यो नेतृत्व स्थापित भएपछि ती मान्छेहरू इन्गेज हुन आउँछन्। हेर्नुहोस् गगन थापासँग नि धेरै
तपाईँलाई लाग्दैन गगनजी र विश्वप्रकाशलाई जे अवस्था आज पुर्याएको छ यसमा कसको हात छ लाग्छ?
होइन, उनीहरूको एउटा हेर्नुहोस् एउटा एम्बिसन पनि हो, राजनीतिक चाहिँ नेताले महत्त्वाकांक्षा हो।
महत्त्वाकांक्षा नै हुने हो
त्यो तपाईँले चाहिँ यसले एजेन्टले परिचालन भन्दा गगन आफू सभापति हुन चाहन्छन्, आफू प्रधानमन्त्री हुन चाहन्छन् देशको लागि, त्यो एम्बिसनले काम गरेछ। त्यो कसैले एम्बिसनले यो एजेन्ट भन्न मिल्छ? तपाईँ कुनै पदमा जान खोज्नुभयो, कुनै पदमा जाने इच्छा राख्नुभयो, त्यसलाई एजेन्ट भनिन्छ। र त्यसले गर्दा नेपालको राजनीतिमा कोही मान्छे आयो त्यसलाई प्रतिद्वन्द्व, त्यसलाई एजेन्ट भनेर दिगभ्रमित पार्ने कामहरू यो पहिलेको नेतृत्वले गर्थ्यो। हिजो शेरबहादुर त्यसको परेका छन्, गिरिजा पनि परेको थिएँ मैले हिजो बिपीलाई नि भन्थेँ पञ्चहरूले यो अन्तर्राष्ट्रिय एजेन्ट हो भन्थे हिजो, अहिले चाहिँ त्यो चाहिँ सबभन्दा यो चाहिँ एकदम राष्ट्रवादी भन्छन्। त्यसले गर्दा भोलि त्यही गगन थापाले यदि भयङ्कर राष्ट्रवादी भन्छ भइसकेपछि त्यसले गर्दा यो भनेर सिद्ध्याउने, केही भ्रम पाल्ने, उसलाई कमजोर बनाउने एउटा प्रयास हो। नत्र भने उनीहरूका गतिविधिहरू मलाई लाग्छ गगन र विश्वका गतिविधिहरू मैले उनले चाहिँ अब भन्न त मान्छे राजनीति प्रतिस्पर्धामा अब अहिले रासापालाई भने जस्तै कुरा गरौँ भने अब रासापाले के चुनाव गरौँ भने गाडी चढ्दैन, रासापाले प्रचार गर्दा प्लेन चढ्दैन, रासापाले कार्यकर्तालाई भात खुवाउँदैन। यो त चुनावी खर्च त प्रत्येक पार्टीले गर्छन् र घरबाट कसैले ल्याउँदैन। यो नगरौँ भन्ने कि हामी डेनमार्क, हामी तपाईँको चाहिँ नर्वे हौँ र हामी स्विडेन हौँ र आज अमेरिकाको चुनावमा हेर्नु ट्रम्पको चुनावमा कति खर्च भयो। सो त्यसले गर्दा मैले राजनीति के हुन्छ भने त्यस्तो व्यवस्थापन
सर। होइन, यो जुन उहाँहरू यो हदसम्म पुग्नुभयो केही न केही छ भन्ने देखिन्छ।
होइन होइन अहिले तपाईँलाई म यही
यो उपस्थितिले के देखायो भने, मैले कुनै कुनै नेताले बोलेको सुने, म व्यक्तिगत रूपमा त जान चाहन्न, तर यो हरुवाहरू र चाहिँ अन्तर्घातीहरूको चाहिँ भेला हो।
एउटा पनि चुनाव जित्न नसक्ने ल्याकत भएका र पार्टीभित्र सधैँ अवसर नपाएका तर चुनाव हार्ने हैसियत भएका, सायद मलाई बस्नेतजीले कसले बोलिरहेको सुनिरहेको थियो।
होइन, ऊ बस्नेतजी पनि धेरैपल्ट
यो पटक चाहिँ जे भेला भयो, यो भेला भनेको अन्तर्घातीहरूको भेला, हरुवाहरूको भेला हो।
होइन, उनले ती बिचरा महेश उनले पनि कार्यकर्ता त हुन्, उनले त्यस्तै शब्द प्रयोग गर्छन्। पहिले गिरिजाउसँग टाँसिन्थे, अहिले शेरबहादुरसँग टाँसिया छन्, एउटासँग टाँसेर अरूसँग भोग्छन्। अब मैले त भन्न त शब्द होइन, मैले कार्यकर्ता जस्तो शब्द प्रयोग गरेँ भने माफी, तर उनले त्यो शब्द प्रयोग गर्ने होइन। त्यहाँ कुनै महासमितिप्रति आएको मान्छे हरुवा हुन्छ?
त त्यहाँ हेर्दा अनुहार त्यस्तो देखियो
होइन, कसरी हरुवा भयो तपाईँ सुन्नु न। हिजो होइन, शेरबहादुरजी 15 वर्ष हार्दाको होइन, शेरबहादुरजी 15 वर्ष हार्दा हरुवा चौरा थिए त उनी पनि, त्यसो भए मन बस्ने पनि त्यो त गिरिजाउसँग थिए।
त उहाँलाई लाग्यो होला नि त, मोहन बस्नेतजीले त्यही भन्नुभयो त।
मैले भने कोही पनि मान्छेले त्यसरी प्रयोग गर्ने शब्दले चाहिँ आफ्नो राजनीतिक कुरा छ। मैले कार्यकर्ताको लेभलको जस्तो कुरा टिप्पणी गरेको अन्यथा हो होइन, उहाँले बोलेको कुरा सही होइन। गगन थापा हरुवा होइन, गगन थापा विजेता हो, अहिले पनि चुनाव जित्ने हैसियत राख्दैन।
अब के गर्नुहुन्छ त गगनजीले?
अब मैले
जस्तो बन्द सत्रमा अहिले उहाँहरू सङ्कल्प प्रस्ताव लगेर यसलाई टुङ्ग्याउनुहुन्छ कि जुन यहाँ उहाँहरूले गरिरहनु भएको थियो के भने आशा अपेक्षा देउबाजी या कार्यवाहक सभापति आएर कार्यक्रमलाई चाहिँ टुङ्ग्याउन पाए अझ सौहार्दता हुन्थ्यो, यसले एकताको सन्देश जान्थ्यो भन्ने हो।
होइन तपाईँले पनि
अब बन्द हलले के गर्छ त? किनभने त्यहाँ भृकुटी मण्डपमा त अब त कसले फुटाउने भन्ने छ त्यहाँ।
होइन कम्प्रोमाइजको कार्ड उनले फालेका छन्। उनीहरूका 5वटा शर्त तपाईँले पढ्नुभयो होला होइन। उनीहरूले शर्त अब तपाईँको चाहिँ अब उनले आफू हुन्छु भनेनन्, पूर्णबहादुरको सहीमा टिकट बाँडिनु पर्यो, संसदीय समिति नयाँ बन्नु पर्यो, बनाएको छैन त्यो बन्नु पर्यो होइन। अनि त्यहाँ त तपाईँको के अरे अब सकभर देउवाले चुनाव पनि लड्नु भएन, त्यो त नराखाए नि हुन्थ्यो उनीहरूले होइन। चुनावै लड्दा केही हुँदैन होइन, चुनावै लड्दा केही हुँदैन। अनि उनीहरूले चाहिँ त्यो टिकट वितरणको प्रक्रियादेखि अनि अब यो अहिलेको कुरालाई ओनरसिप लिने, उनीहरूले जुन कुराहरू अहिले तपाईँको चाहिँ शेरबहादुरजी चाहिँ अधिवेशन गर्दै गर्दा चाहिँ केन्द्रीय सदस्य चाहिँ तल वार्डबाट आउनु पर्दैन थियो, त्यसले गर्दा उनीहरूले त्यो प्रत्येक केन्द्रमा लड्ने मान्छे वार्डैबाट आउनुपर्ने जुन विधान गरे, त्यसले गर्दा शेरबहादुरजीका वरिपरि लाग्ने 200-300 मान्छेहरू सबै हार्छन् भोलि भयो भने, धेरै हारेका मान्छेलाई उनले ल्याएछन् होइन। त्यसले गर्दा यसले ती मान्छेलाई अहिले मनबहादुरले भनेको कुरा चाहिँ त्यस उहाँकै टिमका मान्छेलाई धेरैलाई चाहिँ गाह्रो हुन्छ, हरुवा भनेको त्यहीँ हुन्छन्। मैले यसो हेर्दा, मैले यसो गर्दा त्यसले गर्दा के हुन्छ भने यो अब उनीहरूले मैले उनीहरूको स्टेप चाहिँ ब्याक हुने देख्दिनँ। अब यो होइन, यो कम्प्रोमाइज भयो भने यिनीहरूले चाहिँ पार्टी चाहिँ नयाँ भन्दा काङ्ग्रेसै हुन्छ।
अब के गर्नुहुन्छ उहाँहरूले? तपाईँलाई के लागेको छ?
अब त्यो निर्वाचन आयोग र उसको चाहिँ कुरा होला। अब शेरबहादुरजीले टसमस गरेन भने उनीहरूको मैले उनीहरूका मान्छेहरूको दृष्टिकोण हेर्दा ब्याक हुने छैन। भलै विश्वप्रकाश र गगनलाई पार्टी फुटाउन मन त छैन, तर त्यो दबाबले उनीहरू त्यो गर्न पुग्छन्। यदि उनीहरूले गरे
उनीहरूलाई पार्टी फुटा भन्ने कसैको दबाब हुनसक्छ होइन?
दबाब त अब कार्यकर्ताको हो नि, कार्यकर्ता किन तपाईँलाई
कार्यकर्ता जो अहिले भृकुटी मण्डपमा आएका छन् उनीहरू चाहिँ मनैबाट कङ्ग्रेस फुटोस् भन्ने चाहन्छन् भन्नु खोज्नुभयो।
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन,
अनि किन फुटाउने त कङ्ग्रेस? कङ्ग्रेस फुटाउनु त गद्दार हो नि। अहिले यो बेला नयाँ उदाएका छन्, नयाँहरूले ढाड सेक्नेवाला छन्।
होइन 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 होइन, त्यो कङ्ग्रेस फुट्ने कुरा होइन,
अहिले कङ्ग्रेस फुटाएर चाहिँ घर जलाएर खरानी घसेर हिँड्नुपर्ने अवस्था छ।
कङ्ग्रेस फुट्ने होइन, होइन, कङ्ग्रेस फुटाउने कुरै भएन नि। त्यो नेतृत्व जो चाहिँ आफूलाई जनताको विश्वास छैन, चुनाव जित्ने हैसियत राख्दैन, भलै शेरबहादुरजी आफू चुनाव जित्न, अरूको अन्यको कुरा गरे मैले, उहाँको इमेजबाट भोट माग्दै गर्दा त्यसको असर चाहिँ अन्य नयाँ पार्टीले इस्युहरू क्यास गर्ने सन्दर्भमा कङ्ग्रेस त त्यसै पनि हार्ने स्थितिमा छ त। शेरबहादुरजीलाई तपाईँले बनाइदिनुहोस्
कहाँ हार्छ भने कङ्ग्रेस र एमाले गठबन्धन गरेर जाने, झन् दुइटै मिलेर सरकार बनाउने, बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ। तपाईँ कहाँ उल्टा उल्टा सपना कुरा गर्दै हुनुहुन्छ? तपाईँ के को डेन्जर हुनु?
हो, त्यही त डेन्जर हो त।
देशको राजनीतिमा यही हो चल्ने अब।
अहिले उनीहरूले उठाएको कुरा नै, उनीहरूले उठाएको प्रश्न गरेको देउवा कुरा नै देउवा र ओली मिल्ने, 50-50 सिट बाँड्ने, पहिलो कार्यकाल देउवा हुने, सेकेन्ड कार्यकाल ओली हुने, त्यो मेन स्क्रिप्ट उनीहरूले पढेपछि यो विद्रोहको झन्डा उठ्या हो, बुझ्नु भएन?
हो हो।
जड कुरो त्यही हो। अनि अहिले ओलीको अहिले तपाईँले अघि एउटा शब्द प्रयोग गर्नुभयो, लास र दासको भन्दा अहिले सबभन्दा चित्त एमालेका कार्यकर्तालाई चित्त दुखेछ र उनीहरूले स्ट्याटसमा शङ्कर पोखरेलले स्ट्याटस नलेखिरहन सकेनन्। त्यसले गर्दा उनीहरूलाई किन भन्दा बाको पार्टीका मान्छेहरूलाई चित्त दुख्यो, त्यसले गर्दा गगनले इन्डाइरेक्ट रूपमा प्रहार गरे। अब यो विद्रोहको झन्डा हो। अब मैले के भने यिनीहरूले पार्टी नै फुटाउन लागे फुटिहाल्छ भन्ने अवस्था चाहिँ होइन।
तपाईँलाई के लाग्छ पार्टी फुट्छ फुट्दैन?
त्यो शेरबहादुरजीले पनि अब अर्को पाटोमा जाउँ न, शेरबहादुरजीको अहिले सत्ताको एउटा पाटो भयो, सकभर नछोड्ने, तर शेरबहादुर अहिले लिबरलै पनि मान्छे हो नि।
गगन विश्वप्रकाशले गर्छन् चाहिँ के अब?
अनि उनीहरूको कुरा के भने उनीहरूले आफू नेतृत्वमा आउने नि भनेनन्। यो चाहिँ शेरबहादुरजीका वरिपरिका मान्छेको चाहिँ आफ्नो हैसियत केही छैन।
भृकुटी मण्डपको भेलाले के गर्छ भने महाधिवेशनले
भृकुटी अब उनीहरू कम्प्रोमाइज, अब विश्व र गगनले कम्प्रोमाइज भृकुटी मण्डपको भेलाले त त्यही गर्छ नि, उनीहरूले जे भन्यो त्यही गर्ने हो नि त। तर पनि अब उनीहरूलाई पेलिएर यसको ओनरसिप लियो भने अनि विद्रोहको झन्डा भयो भने, अघि तपाईँले भने जस्तो वकिलले भने जस्तो भयो भने त अनि शेरबहादुरकै हातमा पार्टी हुन्छ भने चाहिँ वारेन्टी ग्यारेन्टी के छ र? गगनकै हातमा पार्टी भएर भोलि भयो भने ओनरसिप भयो भने शेरबहादुरजीभन्दा बढी भोट सिट अझ बढी आउँछ, उनी त्यसमा कन्फिडेन्स छन्। र त्यसको लागि तपाईँको अहिलेको यो चाहिँ पपुलिजमको हावालाई पनि त्यसले झोकलाई पनि रोक्छ, आयो भने रोक्छ त्यो।
गगनजी आउनुभयो भने
तपाईँ मान्नुहोस् अहिले तपाईँको, किनभने यो चाहिँ पपुलिजममा आएका मान्छेहरूको चाहिँ कभरेज पनि देखियो, यिनीहरूको पोलिटिकल अन्डरस्ट्यान्डिङ देखियो,
तपाईँलाई लाग्छ आज रवि बालेनको चाहिँ यदि क्रेजलाई रोक्ने हो भने गगन थापा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनाउँदा हुन्छ?
एकदम उपयुक्त, एकदम एकदम नेपाली कङ्ग्रेसले त्यो गर्यो भने त्यो वेगलाई रोक्न र त्यो जेनजी झन् पुस्ता
यो चुनावको मुखमा यो ताण्डव नगरेको भए हुँदैन लाग्दैन तपाईँलाई?
होइन। यो त
यो यति चाहिँ नगरेको भए चुनावपछि त गर्दा भइगयो नि, सभापति जो बने नि भयो, किन चुनावको मुखमा चाहिँ यो घर झगडा मच्चाएर चाहिँ छिमेकी हँसाएको
होइन तपाईँ अब यस्तो हुन्छ नि, तपाईँ चुनावपछि अनि पार्टी चाहिँ उठेर सुन्न, पार्टी उठेर 10 सिटे हुने, सबै मान्छेले चुनाव हार्ने, 7-8 जना मान्छे
कहाँबाट चुनाव हार्ने कुरा गर्दै हुनुहुन्छ भने ऊ एमाले र कङ्ग्रेस गठबन्धन हुँदैछ हार्ने कुरा, फेरि तपाईँ के विश्लेषण गर्दै हुनुहुन्छ डाक्टर साहब?
होइन त्यो त त्यो हुन नदिने कुरोमा प्रश्न उठेको छ नि अहिले त। तपाईँले भन्नु भने त्यो गठबन्धनले यो देशलाई यहाँ पुर्यायो, त्यो होइन।
राष्ट्रिय सभामा त भइसक्यो त, 9 लिने 8 लिने भइसक्यो, त्यहाँ एउटा अर्कोलाई दिइयो
राष्ट्रिय सभाको कुरा, राष्ट्रिय सभाको विकल्प, राष्ट्रिय सभाको त अब एमालेको त्यो माओवादीको मेजोरिटी थियो, त्यो त्यहाँसम्म उनीहरूले त्यो राष्ट्रिय सभा त्यति मोडालिटीमा
होइन, त्यही मोडालिटीमा जाने त हो नि। प्रतिनिधि सभाको चुनावमा 165वटामा चाहिँ 80-80 सिट लिँदा भयो, 5 सिट मधेसीलाई दिँदा भयो त, त्यो मधेसवादी दलहरूलाई, महन्त ठाकुरजीहरूलाई, उपेन्द्र यादवलाई। यो जुन मोडालिटी या 65-65 लिने कि होइन 70-70 लिने, कति लिने, उहाँहरूको एउटा टेन्टेटिभ मोटामोटी।
होइन। त्यो अब यो तपाईँलाई यही भन्दैछु, यही जित्ने मोडलले दुई तिहाईले त कुटे खाएर भाग्यो नि त। तपाईँको त्यो संरचना
यसको मतलब के चुनावपछि पनि कुटाइ खाने डर राखिरहने त मनमा? त्यसो भए चुनाव किन गर्ने?
होइन यो यो
यो चुनावको म्यान्डेटलाई मान्ने कि नमान्ने त्यो कुरो हो नि त। तपाईँ मलाई भन्नु, चुनावपछि जेनजीहरूले त्यो एक्सेप्ट गर्ने कि नगर्ने त?
यो मन
के त्यसपछि देउवा र ओलीको सरकार बन्यो भने फेरि कुट्न जाने हो?
होइन, त्यो
के कुरा गर्नुभयो? के
मनस्थिति, त्यो मनस्थिति भनेको कस्तो भने त्यही मान्छे सत्तामा हुने त्यसै होइन सुन्नु, त्यसले अब डेलिभर शून्य बनाउँछ तपाईँको होइन।
ए बाबा, जनताले मत दिए त के गर्नुहुन्छ भने तपाईँ
कहीँ पनि अब मैले यो सुशासनको चाहिँ अवस्था झन् बिग्रिएर जाने, अनि नेता शेरबहादुरजी र ओलीजी सत्तामा रहिरहने, कामहरू केही पनि नहुने, अनि युवाहरूमा निराशा आउने, देशको बजेट पनि खर्च गर्न नसक्ने, त्यसले गर्दा यसले चाहिँ अर्को खालको झन् नयाँ नयाँ खालका द्वन्द्वहरू सिर्जना गर्ने, अनि यसले उनीहरू कुनै कुटनीतिक ब्यालेन्स नै नगर्न नसक्ने। अब जसरी मैले चाहिँ अहिले चाहिँ ओलीजीले चाहिँ अन्तर्राष्ट्रिय कुटनीति बिगारेर यो भड्काडामा देश पुगेको छ, त्यसले गर्दा के छ भने हाम्रो राष्ट्रियतामाथि नै प्रश्न आउने कुरो।
के गल्ती गर्नुभयो ओलीजीले?
धेरै गल्ती गरे ओलीजीले।
के 1 2 3
ओलीजीले जुन रूपले एउटा कोहीतिर लागेर कसैलाई गाली गरेर हाम्रो चाहिँ कुटनीतिलाई बिगार्ने काम गर्नुभयो, कुटनीतिलाई बिगार्ने काम गर्नु, हाम्रो त कुटनीति त्यो होइन। मैले अब ओलीजी मात्रै भन्दिनँ, हिजो पञ्चदेखि अहिले पनि हामीले हाम्रो ब्यालेन्स कुटनीति चाहिँ गर्न सकेका छैनौँ। हामी एउटाको पपेट भएर एउटालाई गाली गरेर एउटाको के भन्छौँ, अनि कुरा चाहिँ भाषण चाहिँ ठुल्ठुला कुरा गर्छौँ। त्यसले गर्दा त्यसले नै विग्रह ल्यायो। जबसम्म हामीले अमेरिका चिन र भारतसँग चाहिँ अमेरिका चिन र भारतसँग समुद्रीको सम्बन्ध कायम गर्न सक्दैनौँ, तबसम्म हामीले हाम्रा विकासका यात्रा पनि गर्न सक्दैनौँ, पोलिटिकल स्टेबिलिटी पनि गर्न सक्दैनौँ। म यही भन्दछु, दुईटाले त दुई तिहाई जित्लान्, अनि केही नभएपछि झगडा भएपछि त्यही खालका पात्र भएपछि अनि चाहिँ देशमा के चुनाव जितेर मन्त्री हुँदैमा त केही नहुने भयो नि त। त्यसले गर्दा के हो भने अलिकति चेन्ज खोज्ने, अलिकति केही गर्न सक्ने क्रिएटिभ नेतृत्व आउनु पर्यो। त्यो जेनेरेसन खोजिरहेछ, म्युजिकल चेयर नो भनेको छ, बुढाहरू नो भनेको छ।
त्यो चाहिँ सिम्पल कुरा किन बुझेन त देउवा ओली प्रचण्डले?
अब यिनीहरूले यो राजनीति
त्यो आन्दोलनमा त उनीहरूले के देख्यो भने यहाँ विदेशी शक्तिको आँच छ, विदेशी ग्रान्ड डिजाइनमा भयो, देशको अस्मितामाथि प्रहार भयो, राष्ट्रियतामाथि प्रहार भयो, देशका चाहिँ संरचनाहरू ध्वस्त बनाइयो, यो पो उहाँहरूले व्याख्या गर्नुभयो त।
होइन, उहाँले हामीले चाहिँ यो गऱ्यौँ, हामीले चाहिँ नीति पोलिसीले रूपमा करप्सन गऱ्यौँ, हामीले नालायक मान्छेहरू नियुक्ति गऱ्यौँ, हामी सधैँ चाहिँ कुर्सीको नजिकै रह्यौँ, हामीले सबै जनतालाई व्यवस्था गऱ्यौँ भन्ने कुरोको जो चेत नभएको कारणले गर्दा मान्छेलाई के लाग्छ भने त्यो पदमा भएको मान्छेले अब त्यहाँ चाकरी गर्ने मान्छे शेर्वाजीलाई नि त त्यही हो नि, सबै गरेर हजुर हजुर भनेर सबैले भनिसकेपछि मलाई त्यही लाग्छ नि त सत्य। त्यहाँ बाहिर हिँडेर हेरेर त्यसलाई इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, जनताले चाहेको के छ भन्ने कुरा त यिनीहरूको चाहिँ आफ्नो क्षेत्र केन्द्रित, सर्टेन क्षेत्र केन्द्रित। अब शेरबहादुरजीकै नियुक्तिको कुरा गर्नु भने तपाईँको सुदूरपश्चिमभन्दा कसैले नियुक्ति नै पाउँदैन अहिले, तपाईँको सबै विकास योजना सबै डलरतिर कुद्छ।
उतातिर कुद्छ भन्नाले यो। अनि त्यहाँ कुनै विकासमा नि भिजन छैन। ओलीजीले टावर लिएर दमकमा लान्छन् खरबौँ रुपियाँको। भन्नाले यो विकासमा भिजन भएन, कुटनीतिमा भिजन भएन। अनि यो जेनेरेसनलाई कसरी सम्बन्ध हाम्रो चाहिँ एजुकेसन इन्स्टिट्युसनमा कसरी गर्ने भन्ने उनीहरूको भिजन भएन। मात्रै चाहिँ बजेट एलोकेसन गर्ने, चुनाव जित्ने, गठबन्धन गर्ने, गुन्डा पाल्ने, ठेकदार पाल्ने, व्यापारीको नेक्सस बनाउने काम गर्छ।
आचार्यज्यू, जस्तो यो ठिक छ, यो तपाईँले भनेको कुरा त यो राजनीतिको खेलै हो, रोगै हो होइन। राजनीतिको एउटा कालखण्डमा सफल देखिएका सङ्घर्षशील नेताहरू वावै कमाएकाहरू अहिले छिछि दूर दूर या एक किसिमले भन्यो भने एक्जिट, उहाँहरूको जुन बहिर्गमन या अब अवकाश भनौँ न, राजनीतिबाट रिटायरमेन्ट हुने कुरा पनि बडो उहाँहरूलाई सकसपूर्ण लागिरहेको छ, अप्ठ्यारो छ, कसरी छोड्ने के छोड्ने यो डर उहाँहरूमा देखिन्छ। कुनै कालखण्डका चाहिँ यी सङ्घर्ष गरेर चाहिँ नाम कमाएका नेताहरू अहिले यस्तो यो छिछि दुतु हुन अवस्था किन आयो?
अनि मैले तपाईँलाई एउटा हिस्ट्रिकल कन्टेक्स्टमा बारम्बार इन्टरभ्यू आज नि भने होइन, मैले नेहरू र जर्ज वासिङटनको कुरा गर्छु। नेहरूजीले 12-13 वर्ष जेल बसे, अनि तपाईँको गान्धीले चाहिँ पटेलको ठाउँमा नेहरूलाई प्रधानमन्त्री भयो, पढे लेखेको मान्छे सबै बुझ्ने भनेर बनाए। दुई कार्यकाल सकिएपछि अब एउटा चाहिँ उनले विकासको एउटा यात्रामा इन्स्टिट्युसनल डेभलपमेन्टहरू सबै उनले गरेपछि अब मैले गर्ने यही हो, अब म कति यो गरिरहनु, अब म राजनीति छोडेँ, अब म अर्को ताल लड्दिनँ भनेर म अब 6 महिनासम्म कश्मीरमा गएर के अरे मेडिटेसन गरेर बस्छु, म शान्त झन् कश्मीरको क्लाइमेट छ नि, कश्मीरबाट आएका भनेर चाहिँ गएँ अरे। एक हप्ता भएपछि चाहिँ अब देशभरि तहल्का भयो, कङ्ग्रेस कम्युनिटी गाउँ गाउँबाट नेहरू ब्याक नेहरू ब्याक, 7 दिनपछि फिर्न बाध्य भयो अरे। अनि त्यो पछि एक कार्यकाल पनि बढ्यो। एउटा डेमोक्रेटिक नेताको चरित्र, अब जर्ज वासिङटनको कथा त्यस्तै छ, उनलाई आजीवन त राजा हो भने अरे त्यहाँ प्रधानमन्त्री के जसले दुई कार्यकालको बीज रोपेर संविधान बनाए, भलै त्यसमा व्हाइट प्रधानमन्त्री पाउने भन्ने छ, मानवको हिसाबले त्यो बायस छ, तर त्यो संविधान अहिले पनि परिवर्तन भएको छैन। तपाईँ शेरबहादुर भनेको डेमोक्रेसीको स्कुलमा हुर्केको मान्छे, बीपीको चेला, कमसेकम जाने बेलामा आफ्नो वृद्ध उमेर त्यत्रो इस्युहरू, आफ्नो घर जलेको छ, घरमा पैसा जलेको रिपोर्ट आएको छ, अलिकति पनि चेत हुनु पऱ्यो नि। अब पार्टीलाई नि माया गर्नु पऱ्यो, देशलाई नि माया त गर्नु पऱ्यो नि। मैले बुझेको, देउवाले बुझेको चाहिँ ओ राख भन्दा त्यो वरिपरिका प्रकाश शरण सिटोलाको चाहिँ निधिको चाहिँ राजनीति चाहिँ बचाउने होइन क्या, देशको राजनीति र कङ्ग्रेसको राजनीति बचाउने यात्रामा देउवाजीले किन सोच्नु भएन भन्ने चाहिँ मैले 12 वर्ष जेल बसेको, 5-6 पल्ट प्रधानमन्त्री भएको, आफैमा शालीन, कसैलाई त्यति गाली नगर्ने मान्छे, देउवा त्यो चाहिँ किन आएन भनेर मैले चाहिँ त्यो देउवाजीको रिसर्च गर्नु पर्ला होइन।
त्यो ठुलो हृदय राख्नु पर्यो क्या, यो बेला व्यक्तिगत स्वार्थभन्दा माथि उठिदिनु पर्यो।
एउटा
तपाईँले बुझेको शेरबहादुर देउवा कस्तो नेता लाग्छ तपाईँलाई?
होइन शेरबहादुरजी अब शालीन मान्छे हो होइन, शालीन मान्छे हो। अब मैले अघि भने नि
होइन, मान्छेहरूले भन्छन् राजनीति गर्नै आउँदैन, राजनीति नगर्ने भए यत्रो यो हुँदा पनि हुँदैन हुन्थ्यो होला।
होइन त्यो तपाईँको होइन त्यो भनेको नि
पाँच पटक प्रधानमन्त्री, पार्टीको दुई सभापति, यत्रो यो विवाद हुँदा पनि लत्तारेर ल्याएका छन्, अरूले विरोध गर्दा पनि लत्तारेर,
होइन, शेरबहादुरजी उहाँको नजिक भएपछि जस्तैले नि पाउने, त्यो मूल्याङ्कन गर्न नसक्ने, धाइरहने, चाकरी गरिरहने, पद दिइरहने, त्यो अलि परसम्म हेर्न नसक्ने, वरिपरि भएकालाई चाहिँ आफूलाई लगानी गरेकालाई चाहिँ खोजी खोजी सम्झी सम्झी दिने। त्यसरी दिँदाखेरि देशमा के प्रभाव पर्छ, जनतामा के प्रभाव पर्छ भन्ने चाहिँ नखोज्ने। त्यसले गर्दा के हुन्छ भने त्यो उहाँको त्यो डेलिभरीले, त्यसले डेलिभरीले उहाँ विवादमा भएर, नत्र भने त्यो शालीन मान्छे मलाई लाग्छ शेरबहादुरजीको चाहिँ पैसै कमाउने मेन्टालिटी नहोला। अब यो घरमा कसरी देखियो के देखियो यसको अर्को रिसर्चको विषय होला।
कहाँ त्यो त एआई हो भनेर भन्नुभयो तथापि
अब उहाँले भन्नु कि अब त्यो एआई त तपाईँ पनि चिन्छौँ, अब त्यो मान्छेले त्यो गर्ला। पहिले पहिले म अलिअलि सुन्छु कहानी कथा तपाईँको, उसले चाहिँ अब बिहा गर्दा पनि औँठी अर्को एउटा किन्न मान्ने मान्छे, गृहमन्त्रीभन्दा एक पैसा घुस नखाने भनेपछि त्यो त उहाँको त्यो पहिले त त्यसले नेता बनाएको हो नि त।
हो नि।
त्यो लिगेसी छोडेपछि नै शेरबहादुरजीमाथि घेराबन्दी भयो। यदि त्यो भइरहेको भए फेरि अहिले नेहरूलाई जस्तै Sher Bahadur once again, Sher Bahadur once again भन्थे होला।
Once more.
त्यसले गर्दा यो बाटो बिराएको भने मैले के भने त्यो चरित्र चाहिँ राजनीतिले खोज्छ क्या, आदर्शको मानक भन्छ नि। त्यसले गर्दा काङ्ग्रेसभित्र आदर्शको मानक अहिले पनि बिपी हुनु गिरिजाबाबु शेरबहादुर हुन सकेन
यो कांग्रेसको विवाद निर्वाचन आयोगसम्म पुग्छ पुग्दैन?
होइन। यो त तपाईँको के हुन्छ भने अब यो चयन गर्यो भने त निर्वाचन आयोगले निर्णय गर्नुपर्छ।
नयाँ नेतृत्व चयन गरे जाने त जान।
अदालतमा पनि जान्छ यो अलिकति, अब त्यसले चुनावलाई नि प्रभाव पार्न सक्छ, त्यो सम्भावना भयो।
यो चुनावै प्रभावित हुने सम्भावना देखियो के?
तर मलाई अब मैले त्यो भने भन्ने लाग्दैन। तर मैले अब शेरबहादुर, मैले अर्को पाटोको शेरबहादुर भनौँ न, तपाईँ अहिले त्यो अल्मलिएको शेरबहादुर, अर्काको लोभमा परेको शेरबहादुर चाहिँ अहिले गाह्रो हो। तर शेरबहादुरले आफूलाई सट्ट सम्झेर भन्ने भने कङ्ग्रेसमा चाहिँ स्वतःस्फूर्त निकास, स्वतःस्फूर्त नेतृत्व
कस्तो अस्ति सायद मलाई लाग्छ भदौको घटनापछि उहाँले एउटा पार्टीको केन्द्रीय समितिको बैठकमा चाहिँ अब मैले छोडेँ भनेर उहाँ जाँदा यस्तो वाहवाही भएको थियो होइन,
होइन। सुन, तपाईँलाई त्यही कुरा शेरबहादुरजीले त मुङ्सिरमै अधिवेशन गर्ने भनेर लेखेको थियो अरे।
गर केटा हो भने
त्यहाँ चाहिँ अनि लेख्नेले यता सिक्दा भनेर लेखिदिए, त्यो यता सिक्दा लेख्नेले अब हामी नै आउने भन्न थाले। अनि त्यो घेराबन्दीमा शेरबहादुरजी हुनुहुन्छ। उहाँ जतिको मान्छे चाहिँ अब एक्जिस्ट तपाईँले अरूले गरे आफै हुन खोज्नु भएन। मैले भन्नु नै त्यो गर्दै अब शेरबहादुरजीले म हुन्न भन्ने बित्तिकै नि अब मलाई यो किन चाहियो, पूर्णबहादुर नै होस्, गगन नै होस्, तिमीहरू बसेर गऱ्यो भने त पूर्णबहादुर, गगन, विश्वप्रकाशलाई तिनजनालाई मैले दिएँ, ल शेखरसहित चारजनालाई चाहिँ दिएँ, तिमीहरूको जिम्मा भन्यो भने त सिद्धि हो त, केही पनि हुन्न नि।
त्यो नैतिक सर्ट आउट गराउन। खै अब शेरबहादुर देउवा भएन भने यहाँ त यस्तै हो भने त यो त भोलि नै फुट्ला भन्ने छ, झन् तलकावाले त सक्दै सक्दैन, देउवा भएर अहिलेसम्म रोकिया छ पनि भन्छन्। सर, यो नयाँहरूको चाहिँ जुन अहिले एक किसिमको हुइम चल्दैछ, एक किसिमको बाढी आउँदैछ भन्छन् मान्छेहरूले। रवि जेलबाट निस्किसकेपछि जुन रफ्तारमा एकता भयो, कुलमानजीसँग पनि भयो, तर त्यो धेरै दिन टिकेन, 12 दिनमै ब्रेक भयो। रवि र बालेनको एकता कति लामो समय जान्छ लाग्छ?
अनि यो यिनीहरूसँग पोलिटिकल म्याचुरिटी छैन। शेरबहादुर जस्तो ठक्कर खाएको मान्छेको त हालत त्यो छ भने अब मैले गगन थापा भनौँ न, 25 वर्ष सक्रिय केन्द्रीय राजनीति, 4 पल्टको सांसद, मैले कहिलेकाहीँ गगनलाई नि म्याचुरिटी भएन भनेर प्रश्न मै गर्छु कहिलेकाहीँ बोलेका कुरालाई होइन। अब यिनीहरू त एउटा बोल्छन् अर्को गर्छन्। अब त्यो बालेन कहिले चाहिँ तपाईँको कुनै मञ्चमा नि आउँदैन। अब ओलीसँग गएर लड्ने अरे, अब त्यसले गर्दा चुनाव लड्ने भनेपछि त ती आफै हारिहाल्छन्, प्रधानमन्त्री त गइगयो नि।
झापा गएर चुनाव हराउने यसबाट
अनि ओलीलाई हराउनु त्यति सजिलो छैन झापामा, मैले बुझेअनुसार
है, तर हुइमले हराइदिन सक्छ नि त। झापाली जनताले त मत दियो भने त हारिहाल्नु हो नि, मत नदियो भने क्या ओलीसँग त्यो जेनजीको त्यत्रो रुष्टता छ, दुनियाँ छ, भावी प्रधानमन्त्रीको क्यान्डिडेट त्यहीँ आएको छ, बालेनको लहर छ, बालेनलाई हराउँछ लाग्छ झापाली जनताले?
होइन। त्यो होइन तपाईँ मैले त्यो क्षेत्रमा होइन तथ्य मैले किनभने विकास निर्माण बाटो सुन्नु त्यो आफ्नो क्षेत्रमा विकास बाटो निर्माण, कार्यकर्तालाई पालन पोषण सबै शेरबहादुर जस्तै करिब करिब गरेको हुनाले बाललाई चाहिँ अब त्यसरी राजनीति कस्तो हुन्छ भने नि, त्यसरी ओलीसँग गएर टक्कर गर्नु चाहिँ बालेन जित्न अरू ठाउँ रोज्दा राम्रो हो होइन।
कुन कुन तथ्य र तथ्यको आधारमा तपाईँ भन्दै हुनुहुन्छ कि ओलीजी
त्यसले नै उहाँको राजनीति इमेच्युरिटी देखिन्छ। नम्बर एक के म सिधै
होइन, त्यहाँ हराएर आयो भने त टावर त बढ्यो नि त सिधा।
टावर के
ओलीलाई हराएर आएको नेता पो प्रधानमन्त्री बन्ने त, त्यस्ता ती अरू सामान्य नेताहरूलाई हराएर, उम्मेदवारलाई हराएर त्यो महोत्तरीमा गएर जितेर गर्ने कि काठमाडौँ जितेर, त्यो अहिले त बाहिर चर्चा छ नि त। यदि साँच्चीकै लिडर हो भने देउवासँग चाहिँ जानुस् रवि लड्नु पर्यो, कुलमानसँग चाहिँ प्रचण्ड लडेर देखाऊ, र चाहिँ ओलीसँग चाहिँ गएर चाहिँ बालेनले लडेर देखाऊ, अनि पो नेता भयो त, अनि पो चाहिँ
तपाईँले अर्को पाटो तपाईँ होइन कुरो होइन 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 तपाईँले भनेको शब्दको कुरा होला, व्यवहारिक कुरामा बालेनजी काठमाडौँबाट चाहिँ उठ्न डराएको जस्तो लाग्छ मलाई है, मेरो विश्लेषण।
हो त्यो किन
अब यो लुसिफरको जुन ब्रान्ड छ नि, लुसिफरको ब्रान्ड चाहिँ हिजो मैले पनि यहाँ बुझ्दाखेरि हिजो बालेनलाई भोट हाल्छु भन्ने पनि त्यसलाई किन हाल्ने भन्ने मान्छे पनि प्रशस्त बौद्धिक मान्छे मैले भेटेको छु होइन।
ट्याग
किनभने
भने काठमाडौँमा उहाँ चुनाव हार्ने डरले उहाँ झापा जाँदै हुनुहुन्छ
अब मेरो चाहिँ विश्लेषण र त्यहाँ पनि उहाँलाई चाहिँ सही मैले बालेनले जित्ने सिटै देखाएको छैन अहिले।
अहिलेसम्म।
अहिले किनभने उहाँलाई मोतरी पनि गाह्रो, त्यहाँ त अर्कै स्थापित मान्छे अर्कै मान्यता छ त्यहाँ होइन।
महोत्तरीमा
मोतरी त महन्त ठुको ठाउँमा त्यहाँ मेरो एउटा कापर भन्ने साथी छन् अस्ति 2000,
होइन, त्यहाँ त लहर हो नि त, मधेसीको छोरा बिचरा प्रधानमन्त्री बन्दैछ,
त्यसले गर्दैन। किनभने यो राजनीति व्यापारीकरण भइसकेको सन्दर्भमा राजनीतिमा जनताले मलाई के हुन्छ भनेर नापेर भोट दिने सन्दर्भमा तपाईँ चाहिँ को आउँदा के हुन्छ भनेर नापेर हार्ने स्थितिमा बालेन आयो र बालेनलाई चाहिँ अहिले तपाईँले काठमाडौँको जति जति विकासको नायक भने पनि त्यो बजेटै खर्च गर्न नसकेको, अनि त्यो तपाईँ नदी किनारका सुकुम्बासीलाई लखेटेको।
किन प्रधानमन्त्री क्यान्डिडेट किन बनाइयो उहाँलाई?
सुन्नु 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 अब यो मलाई यदि चाहिँ बालेन चाहिँ त्यो राजनीतिक म्याचुरिटी थियो भने रविजीको पार्टीमा नि जाने थिएनन्। किनभने रविजी आफैमा विवाद, रासपा आफैमा विवादमा छ होइन। रासपालाई जसले जति जार्गन लगाएर गरे पनि मेरो दृष्टिकोणमा रासपा नि विवादै विवाद भएका मान्छेको सङ्गठन, त्यहाँ विभिन्न खालका चाहिँ मान्छेका विभिन्न व्यवसाय गरेका विवादित होइन, भगवान मारे एक ठाउँमा जित्लान्, एक दुई ठाउँमा जित्ने जित्लान्।
कहाँ भने त्यहाँ त भगवान मान्छन्, कहाँ तपाईँले के भन्नुहुन्छ? रविजी त जित्नुहुन्छ नि चितवनमा होइन?
चितवन उसलाई त्यहाँ अलि शेरबहादुरजीले नै
त्यति मात्र होइन, काठमाडौँ गगनलाई पत्ता साफ गर्ने भन्दै हुनुहुन्छ उहाँहरूको मिसन पुरै पुरा तागत लगाउने र गगनलाई यसपटक पत्ता साफ यहीँ काठमाडौँ 4बाटै धुलो पिठो पार्ने, हावा निकाल्ने।
होइन त्यो त होइन, तपाईँले अब म पनि त्यही 4 नम्बर क्षेत्रको मान्छे हो होइन।
यहाँ
अब गगन त्यसरी कसैले भनेर पत्ता साफ हुने परिस्थितिमा छ जस्तो मलाई लाग्दैन। अब गगनले हार्दा पनि एकदम कम्पिटिसनमा हराउनुपर्छ, त्यही पनि अब अहिलेका यी परिस्थितिहरूले गगनको हाइट चाहिँ त्यहाँभित्र बढ्दै गएको, बालेनको सिंहदरबार जलाउनपछि उसको हाइट बढेको, रविजी जति जे पनि जेल पसेपछि अब त्यो आखिरी तपाईँ त्यो सहकारीको कुरा फेरि चर्किने, तपाईँको 800 मान्छेलाई जेलबाट निकाल्नुपर्ने परिस्थिति। त्यसले गर्दा यो भने जस्तो तपाईँ चाहिँ सबै चाहिँ एकै खालका चितवनले चाहिँ ल रविलाई मैले नि बिहा गर्छु, मैले नि बिहा गर्छु भनिदिने महिला जस्ता त मान्छे सबैतिर छैनन् नि। फेरि यो अन्यथा नलागोस्, कतिपय मान्छेले त्यो बोलेको सुने कि
रवि र बालेनले कति सिट ल्याउँछन् होला?
मैले अब सिटको आङ्कलन गर्न सक्दिनँ। अब यिनीहरूको तपाईँले जोड्नु न काठमाडौँको 10, चितवनको नि 13 अनि 14, यिनीहरूको कभरेज भनेको 20-22 सिटको कभरेज हो। त्यो 20-22 सिटको 100% जाने 20 सिट हुन्छ, अनि त्यहाँ अरू पार्टी मिल्ने कुरा गर्नुहुन्छ भने कसरी चाहिँ हुन्छ त?
समानुपातिकमा 50 लाखको कुरा गर्दै हुनुहुन्छ उहाँहरूले।
होइन, त्यो त अब बालनजीको स्टार्ट आउने बित्तिकै तपाईँको त्यो पुटिनको भन्दा बढी हुन्छ। त्यसलाई त्यो चमत्कार चाहिँ बुझ्नु न। अब रसियाबाट अमेरिकाबाट भोट हाले त हो नि, त्यो त्यसलाई बुझ्नु क्या। जरो कुरो हाल्ने बित्तिकै यतिमा पुटिनको भन्दा बढी चाहिँ लाइक हुन्छ भने त्यो ऊ हुन्छ भनेपछि त्यसले गर्दा त्यहाँभित्र कस्तो कस्तो खालको चाहिँ गतिविधिमा कस्तो कस्तो मान्छे र फेक आइडी।
चुनाव त हुन्छ,
अब चुनाव चाहिँ अब मैले संसद पुनर्स्थापना हुने स्थिति देखिएन। अब त्यो देखियो भने अर्को घटना हुन्छ। चुनावको मोडमा अब सबैले चाहिँ साउन पातिकमा चाहिँ तपाईँको मनोनयन गरेपछि चुनावको यात्रा सुरु भयो। अब यसले कुनै कारणले रोकियो भने मात्र फागुनमै चुनाव हुन्छ जस्तो मलाई लाग्छ होइन। र यो चुनावले पनि तपाईँलाई मैले के भने अब यो कङ्ग्रेस चाहिँ अघि अब यहाँ कुरा गर्नु, अब कङ्ग्रेस चाहिँ मिलेरै गयो, अब अलिकति शेरबहादुरजीले अलिकति हट त्याग्नु भने पहिलो पार्टी कङ्ग्रेसै हुन्छ होइन। अब यी झगडाबिच पनि कङ्ग्रेस, अहिले मैले अन्तिम कुरा, कङ्ग्रेस फुट्दैन अझै पनि, अलिअलि काहीँ न काहीँ ल्यासे गराएर आफूले चाहिँ अब यो द्वन्द्व भइसक्यो, काहीँ न काहीँ
यो भने बार्गेनिङ कहीँ कतै विन विन भएर केही न केही
विन विनको सिचुएसनमा शेरबहादुरको बहिर्गमन पनि हुनु पर्दैन। पूर्णबहादुरलाई त्यो लेटर बाँड्ने दिएर अलिकति गगनलाई प्रधानमन्त्री घोषणा गऱ्यो भने कङ्ग्रेस ट्र्याकमै रहला।
ट्र्याकमै रहला
अब सबैको फुटाउने चाहन्छ होइन। अनि काङ्ग्रेसको वैशाखको अधिवेशनपछि चाहिँ एक किसिमको कोर्स लिन्छ। त्यति भइदियो भने पनि कङ्ग्रेसले एउटा यो चाहिँ मैले मेरो विश्लेषण यो अहिलेको यो महाधिवेशनले कङ्ग्रेसमा अलिकति इनर्जी होइन अलि थपेको छ।
थप्यो। सायद मलाई लाग्छ यो महाधिवेशनको कन्क्लुजन यत्तिको नगरेको भए सबै रासपामा गइसक्थ्यो। त्यो चाहिँ राम्रो गरे है गगनजीले भन्ने छ, मेरो चाहिँ एनालाइसिस है।
होइन अहिले गगन होइन
गगनले ट्रिक के लगायो भने यो यदि नगरेको भए त सबै त रासपातिर हुन् नि, त्यो कार्यकर्तालाई रोक्ने एउटा ट्रिक लगाएको।
यो खेलले गगनको यो अहिलेको त्यो गगन र विश्वको सम्बोधनले धेरै कुराहरू बोलेको छ होइन, धेरै कुरा बोलेको छ, विकासलाई बोलेको छ, सम्भावनालाई बोलेको छ। त्यही कुराहरू रासपा बालेनबाट रविबाट आउँदैन होइन, किनभने त्यो म्याचुरिटी छैन।
Thank you sir, टुङ्ग्यौँ।
त्यसले गर्दाखेरि अब हेरौँ, अब वेट एन्ड सी समय कस्तो हुन्छ।
हस्, Thank you, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको यो संवादमा मसँग सुरेश आचार्य संवादमा हुनुहुन्थ्यो, राजनीतिक विचारक विश्लेषक, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।